ए ल, expand the following up to four terms। हाम्रो फर्मुला छ एउटा फर्मुला, त्यो चाहिँ याद गर्नुपर्छ हामीले। X plus one plus x power n equal to one plus nx plus n n minus one x square by two factorial plus, यहाँ वान फ्याक्टोरियल हुन्छ, लेखिरहनु पर्दैन, त्यही भएर n n minus one n minus two x cube n minus two हो यहाँ, divide by three factorial plus dot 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 dot। यहाँ चाहिँ लास्टमा प्लस एन हुन्छ भन्ने नसोच्दा हुन्छ। डट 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 इन्फिनिटीसम्म जान्छ यो, गएको गई गएको गई गएको गई, कहाँ जान्छ यसको फाइनल पोइन्ट थाहै हुँदैन हामीलाई, गएको गई गर्छ। यो फर्मुला चाहिएको छ हामीलाई up to four terms, one term, two term, three term, four terms, यहाँसम्म मात्रै चाहियो हामीलाई। यो भनेको के हो हाम्रो? नाउ यसलाई के लेख्न सकिन्छ? वान प्लस एक्स माथि लग्यो भने वान प्लस एक्स पावरमा माइनस वान हुन्छ। अब यसलाई इक्वल्स टु यो फर्मुला हाल्दा के भयो? वान प्लस एन भनेको हाम्रो माइनस वान, एक्सको ठाउँमा एक्सै छोडिदिउँ, प्लस एनको ठाउँमा फेरि माइनस वान, अनि यहाँनिर माइनस वान माइनस वान भयो, हुन्छ। एक्स स्क्वायरको ठाउँमा एक्स स्क्वायरै छोडिदिउँ, डिभाइड बाई टू फ्याक्टोरियलको ठाउँमा टू लेखौँ, टू इन्टु वान भनेको टू नै भयो, प्लस एनको ठाउँमा minus one minus one minus one minus one minus two, x क्युबको ठाउँमा एक्स क्युबै लेखिदिउँ, डिभाइड बाई थ्री फ्याक्टोरियल भनेको कति हो? थ्री इन्टु टू सिक्स, यति हो। यहाँदेखि उता पर्दैन, अप टु फोर टर्म्स मात्रै भनेको छ, one two three four, four terms हुन्छ। वान माइनस एक्स प्लस यो कति हुन्छ भन्दाखेरि यो माइनस टू हुन्छ, minus two into minus one plus two, two x square by two। यहाँ कति हुन्छ? माइनस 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 टू, यहाँ माइनस थ्री, एउटा माइनस, दुईवटा माइनस, तिनवटा माइनस, तिनवटा माइनस लिने माइनसै हुन्छ, minus two into three x cube by six। यो भनेको one minus x plus x square, three two za six, three two za six, short काट्यो, माइनस एक्स क्युब। हाम्रो एन्सर यही हो, सक्यो। अब बी नम्बर, बी नम्बरले के भनेको छ? वान प्लस एक्स, यो स्क्वायर रुटलाई पावर लेभल लेख्नु पऱ्यो भने के लेख्न सकिन्छ? वान बाई टू, यो त सबैलाई थाहा छ। अब यहाँदेखि उता के गर्नुपर्छ भन्दाखेरि त्यो फर्मुला थियो नि हामीसँग, त्यो फर्मुला युज गर्नुपर्छ। डाइरेक्ट लेखिदिउँ, one plus nx plus n n minus one x square by two factorial plus n n minus one n minus two x cube divide by three factorial। एउटा दुईवटा तिनवटा चारवटा, चारवटा टर्म छ हामीलाई, चारवटा टर्म छ त्यसै हो, यति हो। खासमा अरू पनि हुन्छ, plus dot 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 हुन्छ, नलेखौँ हामी। इक्वल्स टु वान प्लस एनको ठाउँमा वान बाई टू लेखौँ भनेको एक्स बाई टू भयो, plus one by two one by two minus one, x स्क्वायरलाई x स्क्वायरै छोडिदिउँ, divide by two factorial plus, अब यसमा पनि त्यही लेखौँ, one by two one by two minus one one by two minus two x cube divide by three factorial, यो पनि त्यही हो। अब यसलाई के गरौँ, अब मजाले सल्भ गर्नुपर्छ यसलाई। यसलाई वान बाई टू नै छोडिदिउँ, यो भनेको माइनस वान बाई टू हुन्छ, यो त जसलाई पनि थाहा हुन्छ, सजिलै छ। यो के हुन्छ त भन्दाखेरि यो माइनस वान बाई टू नै हुन्छ, यो two two za four, four minus one three, minus three by two x cube divide by three factorial। अब रेसिप्रोकल युज गर्नुपर्छ यसलाई, one plus x by two plus minus minus, यो एक्स स्क्वायर बाई फोर भयो इन्टु यहाँ two factorial divide by one थियो, वान माथि जान्छ, टू फ्याक्टोरियल तल आउँछ। यो बुझ्नुभयो? यो रेसिप्रोकल कन्सेप्ट हो। यो टू फ्याक्टोरियल बाई वान यो यस्तो थियो, यो यस्तो हुन्छ, अनि पछि यस्तो यस्तो थियो नि, यहाँ आउँदाखेरि यस्तो यस्तो हुन्छ, उल्टो पर्छ, माइनस माइनस प्लस। यो सबै के हुन्छ भन्दाखेरि नि three x cube divide by two two za four, four two za eight, eight, यो थ्री फ्याक्टोरियल बाई वान छ, वान बाई थ्री फ्याक्टोरियल हुन्छ। यो पनि रेसिप्रोकल कन्सेप्ट हो। अब one plus x by two minus x square by four two za eight plus, यो के गरौँ भन्यो नि हामी, दिमाग लाउनुपर्छ यहाँनिर। थ्री फ्याक्टोरियल भनेको three into two, three into two, three र थ्री काटिन्छ, एक्स क्युब डिभाइड बाई अनि यहाँ थ्री इन्टु टू हुन्छ, थ्री फ्याक्टोरियल भनेको हो। अब यो थ्री र यो थ्री काटेपछि टू रहन्छ, एट टू जा सिक्सटिन। हाम्रो एन्सर कति छ? एक्स क्युब बाई सिक्सटिन छ, हो यही हो एन्सर। यो पनि बुझिहाल्नुभयो, सजिलै छ। हो। अब सी नम्बरले गरिदिउँ यहाँ डाइरेक्ट। सी नम्बरले के भनेको छ? वान माइनस एक्स, यसले हामीलाई च्यालेन्ज गरेको छ, अलिक गाह्रो क्वेसन दिन खोजेको छ। त वान माइनस एक्स छ, यो स्क्वायर रुट भनेको कति हो? वान बाई टू हो। यसलाई माथि लगायो भने कति हुन्छ? One minus x power minus one by two हुन्छ। हामीलाई च्यालेन्ज गरेको अरे, यति त सजिलो छ, जसलाई पनि आउँछ नि। इक्वल टु यही फर्मुला हाल्नुपर्छ। अब वान प्लस एनको ठाउँमा माइनस वान बाई टू, एक्सको ठाउँमा के हाल्नुपर्छ? यो सबै हाल्नुपर्छ, माइनस एक्सै हाल्नुपर्छ। अघि हामीले यहाँ प्लस एक्स हालेको थियौँ एक्सको ठाउँमा, अब माइनस हुँदाखेरि माइनस एक्स पनि हाल्नुपर्छ। प्लस एनको ठाउँमा माइनस वान बाई टू हाल्नु पऱ्यो, फेरि minus one by two minus one चाहियो यहाँ। एक्स स्क्वायरको ठाउँमा minus x square divide by टू फ्याक्टोरियल ठिकै छ। अब यहाँ आउँछ जस्तो लागेन मलाई। प्लस यहाँ लेखिदिउँ, एनको ठाउँमा के लेखौँ? Minus one by two, minus one by two minus one, minus one by two minus two into x cube। X क्युबको ठाउँमा हामी माइनस एक्स क्युब लेखिदिन्छौँ, डिभाइडेड बाई थ्री फ्याक्टोरियल। अब यो भनेको के हुन्छ भन्दाखेरि one minus minus plus x by two। अब यतिबाट के आउँछ भन्दाखेरि एक स्टेप यत्तिकै छोडिदिउँ हामी, one by two, two two जा four, minus one minus two, यहाँ वान चाहिँ रहेछ, हो वानै हो, minus one minus two by two अनि minus x square divide by two factorial plus minus एक्सको whole cube minus one by two। यहाँबाट कति हुन्छ भन्दाखेरि minus one minus two by two। यसलाई डाइरेक्ट गर्दा पनि हुन्छ, यो मैले सबै गर्दा अल्छी लाग्न सक्छ। टू टू जा फोर बाई टू हो, यस्तै हुन्छ, डिभाइड बाई थ्री फ्याक्टोरियल। डाइरेक्ट गर्ने बानी बिस्तारै गर्दाखेरि अल्छी लागिसक्यो मलाई। माइनस माइनस फेरि अझै अझै गरौँ, minus three by two minus x square divide by two factorial भनेको टू नै लेखिदिउँ। अब यसलाई चाहिँ माइनस माइनस प्लस बनाइदिउँ, एक्स क्युब बाई टू बनाइदिउँ यो। अब यहाँबाट कति आउँछ? माइनस थ्री बाई टू आउँछ। यहाँबाट कति आउँछ? माइनस फाइभ बाई टू आउँछ। डिभाइड बाई थ्री फ्याक्टोरियल भनेको थ्री टू जा सिक्स बनाइदिउँ यो चाहिँ। One plus x by two minus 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 तिनवटा माइनस भनेपछि माइनसै हुन्छ। Three x square divide by two two जा फोर डिभाइड बाई टू plus. अब यहाँ के गरौँ? माइनस माइनस छ, ल ठिक छ, प्लस हुन्छ। फाइभ थ्री जा 15, 15 x cube divide by two two जा फोर, फोर टू जा एट हो, यस्तो हुन्छ नि, डिभाइड बाई सिक्स छँदैछ। अब फेरि यसलाई यस्तो लेखौँ, one plus x by two minus three x square by four into one by two plus 15 x cube by eight into one by six यस्तो हुन्छ। यो भनेको one plus x by two minus three x square by four two जा एट प्लस 15 र सिक्स, यो क्यालकुलेटरबाट गरौँ कति हुँदो रहेछ त? Five x cube divide by 16 हुँदो रहेछ। हाम्रो एन्सर कति छ? यति त हुन्छ नि। हो, हाम्रो एन्सर आयो, साइन हानिदिउँ। अब अर्को क्वेसन गरौँ। Thank you, bye bye.
Through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go.